अनि यो कालिका भगवती मन्दिर कहिलेदेखि स्थापना भयो, कति कति भयो, यो कति पुरानो हो, एकछिन के बताइदिनुहुन्छ?
यो त तपाईँको 1750 को चाहिँ हामीसँग लालमोहरै छ होइन, त्योभन्दा अगाडिदेखिकै चाहिँ भन्ने कुरो छ।
हजुर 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 हजुर
अनि यहाँ चाहिँ अब बलि पूजा हुन्छ, पाठी पूजा।
हजुर कहिले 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 हुन्छ बलि पूजा?
अस्ति यो चाहिँ होली पूर्णिमाबाट बन्द भएको, पछि यो वैशाखी पूर्णिमाबाट फेरि लाग्छ।
ए ए ए ए
अनि जेठ असार लागेर तपाईँको फेरि बन्द हुन्छ।
हजुर
अनि साउन 27-28बाट फेरि खुल्छ।
ए ए अनि बन्द हुने र खुल्ने चाहिँ नि किन के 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 देवीको?
अनि भदौभरि लाग्छ 16 17। यसको चाहिँ तपाईँको सिस्टम छ, यसको चाहिँ वर्षमा 4-5 महिना लाग्ने, 6 महिना जति लाग्ने, 4 महिना जति बन्द हुने।
हजुर हजुर हजुर।
यसको चाहिँ अघिदेखिकै नियमहरू।
होइन, यस्तो जस्तो हाम्रो भिप्सिन थानमा जस्तो बिहान पखको होइन एउटा रूप, दिउँसोको एउटा रूप, त्यस्तो हुन्छ नि दोलखा भिप्सिनको।
यो चाहिँ
पसिना आउँछ।
हो, त्यस्तो भएर बलि कहिले बलि नदिने कहिले दिने हुन्छ क्या।
एकदम मध्याह्न 12 बजे पछाडि मात्र।
त्यही हो कि यो कहिले 3 महिना नदिने 3 महिना दिने भन्दाखेरि के हो त्यस्तो? त्यो त होइन।
त्यो त होइन, तपाईँको यहाँ चाहिँ अब सिजन सिजनमा चाहिँ हुने हो होइन।
ए ए
यो चाहिँ अब तपाईँको सपनामा रणवीर राई र वीरेन्द्र आचार्यले सपनामा एकै रात पाएको कुरो।
हजुर ए अनि हाम्रो यो खास मेला भनेर जस्तो काली भगवतीको कुन कुन जस्तो नवमीको बेला, दसैँको बेलामा, नवदुर्गामा?
तपाईँको यस्तो यहाँ मेला लाग्ने भनेको चाहिँ बाला चौरासी, रामनवमी, शिवरात्रि, तिज बजार, त्यति मात्र मेला लाग्छ।
हजुर हजुर हजुर। अनि यो दसैँको यो देवीको भन्नुपर्छ नौरथामा चाहिँ त्यस्तो लाग्दैन?
दसैँको बेला चाहिँ तपाईँको लाग्दैन, त्यसमा भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, जानुहुन्छ, त्यही
ए हजुर हजुर। ए भनेपछि धेरै पुरानो
हो। धेरै पुरानो, धेरै
कति 1900 कति भन्नु?
17।
1750,
1750। हजुर,
त्योभन्दा अघिदेखिकै चाहिँ छ भन्नु।
यो मन्दिर चाहिँ भर्खर जीर्णोद्धार गरिएको हो यो त।
यो चाहिँ तपाईँको पुरातत्वले बनाएको अहिले 2 वर्ष जति 3 वर्ष जति भयो।
यो त भर्खरकै हो।
तपाईँको पहिले चाहिँ सानै थियो होइन, त्यो सानो हुँदाखेरि सिमेन्ट र फेरि रडको बनियो।
पहिला कस्तो थियो? पहिला सानो थुम्को जस्तो। अँ अँ अँ
अनि पछि फेरि पुरातत्वले के भन्यो भने तपाईँको यो सिमेन्ट र रडको हुँदैन, सिमेन्ट बेगरको भनेर यो चाहिँ सुर्ती हालेर यो चाहिँ सबै काठमाडौँको सिस्टमले उहीँबाट इँटाहरू पनि आएको, त्यो सब चाइनिज इँटाहरू।
हजुर।
अब यो नाङ नाङ्गिनी पनि उहीँबाट ल्याएर यो चाहिँ पुरातत्वले बनाएको।
ए ए पछि सिंहहरू पनि पछि राखेको, पहिला यहाँ थिएन।
यो चाहिँ माताले राख्नुभएको भर्खरै, एकजना यहाँ माता हुनुहुन्छ आशा राई भन्ने, यहीँको हो।
हजुर हजुर।
अहिले चाहिँ उहाँ काठमाडौँ बसोबास उहाँको काठमाडौँ छ, त्यस्तै छ।
ए हाम्रो यो दिक्तेल बजारबाट जस्तो यहाँसम्म आउनलाई कति कति जति छ यो, कति हिँडेर आउनलाई कति बेर लाग्छ?
तपाईँहरू जतिको लागि चाहिँ लगभग 20 मिनट लाग्छ।
तलबाट
बजारबाट यहाँ निक्लिनु, सिँढी हिँडेर आउनु 20 मिनट लाग्छ।
हिँडेर आउनु, यो सिँढी हिँडेर आउनु। ए धेरै टाढा नै होइन रहेछ, तर हाइट पनि त्यहाँबाट हेर्दा त ठ्याक्क माथि हाइटमै देखिन्छ।
धेरै टाढा माथि जस्तो देखिन्छ।
अँ ठिक छ। हजुरको शुभ नाम के अरे?
मेरो युवराज आचार्य हो,
युवराज आचार्य, यहीँको स्थानीय होइन त?
हामीको पुजारी हो। हामी चाहिँ यहाँ पुजारी 5-6 जना छौँ, आलो पालो आउँछौँ।
ए हजुर हजुर हजुर। ए हजुर।
तर शिवजीको घिम्रे, हामी यहाँ देवीको आचार्य।
कता शिवजीहरू कता
अलिक मुनितिर गुफा छ यहाँभन्दा मुनि।
हो र?
हजुर छ।
गुफा नि छ के त्यो धेरै हिँड्नु पर्थ्यो?
तपाईँहरू यहाँबाट त्यस्तै 2 मिनट हो जान, गुफा जान। यताबाट ताकिले ताकिल झर्ने होइन, मोटरसाइकल त्यहीँ राख्ने, यताबाट झर्ने, अनि फेरि यता निक्लिने।
होइन, हामी त मोटरसाइकल आएको, हामी त उहाँ चाहिँ मोटरसाइकल। अँ
उताबाट अहिले बाटो बन्द भएको छ, त्यहाँ मुनि एउटा भवन बनाउनु हुँदैछ होइन।
अँ ए ए
डोजरले बाटो पनि खन्दै रहेछ।
यो परतिर यो धर्मशाला बनिँदैछ, यो बनिएको धर्मशाला हो होइन।
हजुर। ए ए ए
यो अहिले यो पुराणको पैसाले योभन्दा 5-6 वर्ष अघि पुराण लागेको थियो, पुराणको पैसाहरू चाहिँ यहाँ धर्मशाला बनिँदैछ।
हजुर हजुर। ए
तपाईँहरूलाई पनि त्यस्तो धर्मशालामा केही सहयोग गर्ने विचार भए सम्पर्क अध्यक्षसँग गर्न सक्नुहुन्छ।
अँ ए
यहाँको पदमाचार्य हुनुहुन्छ अध्यक्ष मन्दिरको।
हजुर हजुर। हस्, त्यो त अब अहिले हामी पनि घुम्न हिँडेको त्यति उ गरेर आइएन होइन।
हस् हस् हस्
अब यही यहाँ भन्दा हामी त त्यहाँ दिक्तेलमा सोधेँ यहाँ के छ घुम्ने भने माथि मन्दिर छ जानु भने अब हामी त हुँदै अब हलिस जान लाग्यो होइन काठमाडौँ।
हस्। हजुरहरूको घर?
हामी त चतरा नुहाएर त्यहाँबाट यस्तो हुँदै आएको हो।
हजुर, यो पुराण लाउँदा जगतगुरु शुद्ध आएर तपाईँको शिलान्यास गरेको ठाउँ हो यो।
अँ ए ए जगद्गुरु को?
जगत भनेको चाहिँ त्यो के नाम हो मैले बिर्सेँ उहाँको नाम,
म त कति 4-5वटा जगद्गुरु हुनुहुन्छ।
के नाम हो उहाँ जगतगुरुको, मैले खै के जति ईश्वर भन्ने जगतगुरु।
ल ठिकै छ गुरु, अब हामी आइयो यो ठाउँमा देखाएको थिएन होइन। अब हामीलाई पनि अब त्यहाँ मैले सोधे भएर मात्र यहाँ मन्दिर छ भनेर मात्र म त थाहा हुँदैन कतिलाई होइन। मैले पनि यही मिडिया मार्फत यसो यसको प्रचार प्रसार भनेर म यसो हालिदिन्छु होइन।
हस्, तपाईँलाई पनि कालिका भगवतीले रक्षा गरून्, तपाईँहरूको चिताका कुराहरू पुर्याइदिउन् भगवतीले।
हस् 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 नमस्कार, हस् हस् नमस्कार हस्।
हस्
यो कति हाइट छ यो?
यो 2600 मिटर छ।
2600 मिटर?
हजुर,
ए
तर देवी
कहाँ रहेछौ तिमीहरू?
2600 मिटर हाइटमा।
पानी आएको हेर्न गइरहेको।
होइन, म पनि यहीँ
2600 मिटर त
अँ
गएको त देखिनँ नि म पानी।
त्यो अघि ऊ पनि थियो।
कहाँ हुन्छ त्यो त? अघि 3600 हो कि कति भयो?
यो गढीमा माथि गढी भनेको चाहिँ के?
गढी भनेको चाहिँ त्यो यसो किराँतीहरूको मौलो गाडेको यस्तो काठको हुन्छ।
ए ए ए
देवी मन्दिर भएर बस्नु।
कालिका भगवती मन्दिर। ल यस्तो रहेछ कालिका भगवती मन्दिर। हामी यसरी आयौँ। यो हिँडेर आउँछ यस्तो सिँढी पनि रहेछ, यसरी हिँडेर आउनुपर्ने। ए पुरै तलबाट हिँडेर आउँछ भने धेरै बेर लाग्ने चाहिँ आधा घन्टा जस्तो रहेछ। हामी यसरी आयौँ। म दर्शन गरेर कालीको पनि फेरि पछि राखौँ ल। अहिले दाइ दर्शन गर्न जानुभएको छ। मन्दिर चाहिँ यही हो, यस्तो खालको छ। जय काली, जय कालिका भगवती।
के कुरो गरे अब अहिले उहाँ त्यही नि के अरे उता नुहाउन जाँदाखेरि गोसाइकुण्ड जाँदाखेरि मान्छेहरू हिँडेर जान सर अहिले हेलिकप्टर गएर बसिदिन्छ सट्ट लाएर। अब उहाँ पाथिभरा मातामा टक्कै हेलिकप्टर बसिदिन्छ।
ल हामी यो दिक्तेलको काली, के काली त?
को काली हो कोही चिने होइन, कन्फर्म त थाहा छैन।
अब त नयाँ मन्दिर आएको छ, हामीले ठाउँमा आएको छौँ त कसरी थाहा हुन्छ मलाई।
मन्दिर भन्नु भयो भन्दा हामी यहाँ देवीको मन्दिरमा
मन्दिर देवीको मन्दिरमा आएको छौँ। देवीको मन्दिर यहाँ हेर्छौँ हामी, हजुरलाई पनि देखाउँछौँ कस्तो छ मन्दिर। जय काली माता, जय काली माता। ल कालीको हजुर गणेश भगवान दाइ, गणेश भगवान ओ दाइ, जय गुरु गणेश गणपति हो। हामी गणेशको मन्दिर आएको छौँ। यो हाम्रो के काली रे?
कालिका भगवती।
कालिका भगवती, कालिका भगवती पनि दर्शन गर्न आएको छौँ। तपाईँहरू पनि आइदिनुहोस्। यस्तो रहेछ। हामी दिक्तेल हुँदै आएको, यहाँ सोद्धाखेरि चाहिँ नि यहाँ कालिका भगवती मन्दिर छ भने भएर हामी पनि उक्ल्यौँ।
ओम गण गणपति
अब यसो ऊ भएन।
नमो।
ल हेर्नुहोस्, उता पनि म देखाउँछु।